ओके, अब हामी हेर्छौँ बोहरको एटमिक मोडल है। यो चाहिँ नि हाम्रो एक्जाममा एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूलाई क्वेसनमा सोध्न सक्छ कि कसरी अब चाहिँ नि "Write the postulates of the Bohr atomic model" भनेर चाहिँ नि क्वेसन गर्न सक्छ। त्यसैले यो एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि पनि एकदमै इम्पोर्टेन्ट छ, होइन? अब बोहरको एटमिक मोडलमा चाहिँ नि के भन्यो भने, अब म भन्छु, फर्स्टमा उहाँले के भन्नुभयो भने कुनै पनि एटममा चाहिँ नि बिचमा चाहिँ सेन्ट्रली लोकेटेड पोजिटिभ चार्ज चाहिँ नि न्युक्लियसमा हुन्छ भनेर चाहिँ बिचमा न्युक्लियस हुन्छ, जहाँ चाहिँ के हुन्छ त? पोजिटिभ चार्ज हुन्छ, होइन? त्यसै गरी यसको वरपर चाहिँ केले सराउन्ड गरेको हुन्छ भने इलेक्ट्रोनले सराउन्ड गरेको हुन्छ है। फर्स्टमा थ्योरी भनेको प्रेजेन्स अफ न्युक्लियस है। के हुन्छ अरे? बिचमा पोजिटिभली चार्ज न्युक्लियस हुन्छ, जहाँ चाहिँ पोजिटिभली चार्ज पार्टिकल लाइ गरेको हुन्छ। यसको वरपर चाहिँ केले सराउन्डेड गरेको हुन्छ त? इलेक्ट्रोनले सराउन्डेड गरेको हुन्छ। That is the presence of nucleus है। Atom consist of central nucleus containing positive charge and surrounded by electron. And then another one भनेको चाहिँ नि हाम्रो concept of stationary energy level भनेको चाहिँ नि जुन हाम्रो बिचमा रहेको पोजिटिभली चार्ज पार्टिकल छ अथवा न्युक्लियस छ, त्यसलाई चाहिँ त्यसको वरपर चाहिँ नि इलेक्ट्रोनले चाहिँ नि एज अ पार्टिकल है, पार्टिकल याद गरौँ, पार्टिकलको रूपमा चाहिँ के गरेको हुन्छ त? सराउन्डेड गरिरहेको हुन्छ भन्नाले चाहिँ नि घुमिराखेको हुन्छ है, घुमिराखेको हुन्छ। यसरी घुमिरहेको जुन यो एउटा पाथ छ, यसलाई के भन्छ त? हामी अर्बिट भनेर भन्छौँ। अर्बिट अथवा चाहिँ के भन्छ त? सेल भनेर भन्छौँ है। इलेक्ट्रोन चाहिँ एउटा स्टेसनरी अर्बिटमा चाहिँ के गरिरहेको हुन्छ त? घुमिरहेको हुन्छ। यसलाई के भन्छौँ त? अर्बिट अथवा चाहिँ नि सेल। अब इलेक्ट्रोनले यो फर्स्ट अर्बिटमा घुम्यो भने हामी यसलाई के भन्ने त? फर्स्ट एनर्जी लेभल है। फर्स्ट एनर्जी लेभल अथवा चाहिँ नि फर्स्ट अर्बिट, यसलाई के भनौँ त? वान भनौँ है। अर्को फेरि अर्को एउटा अर्बिटमा घुम्यो भने, त्योभन्दा नेक्स्ट अर्को अर्बिटमा घुम्यो भने, इलेक्ट्रोनले घुम्यो भने यसलाई के भन्ने त? सेकेन्ड अर्बिट अथवा चाहिँ नि सेकेन्ड एनर्जी लेभल भन्ने। त्यसै गरी यसरी थर्ड हुनसक्छ, होइन? यसरी चाहिँ नि के हुनसक्छ त? फोर्थ हुनसक्छ। यसरी चाहिँ नि इलेक्ट्रोन चाहिँ नि के गर्दो रहेछ त? न्युक्लियसको वरपर चाहिँ नि एज अ स्टेसनरी अर्बिटमा चाहिँ नि पार्टिकलको रूपमा चाहिँ नि स्टेसनरी अर्बिटमा घुम्दो रहेछ, जसमा चाहिँ नि फर्स्ट अर्बिटमा घुम्यो भने त्यसलाई के भने? फर्स्ट एनर्जी लेभल भन्ने। सेकेन्डमा घुम्यो भने सेकेन्ड एनर्जी लेभल। किन यो एनर्जी लेभलको कुरा गरिरहेको छ भने यो फर्स्ट अर्बिटको एनर्जी लेभल के हुन्छ त? छुट्टै हुन्छ। त्यसै गरी सेकेन्ड एनर्जी लेभलको चाहिँ नि जुन हाम्रो सेकेन्ड अर्बिटको एनर्जी लेभल चाहिँ नि डिफ्रेन्ट हुन्छ। यसरी चाहिँ एनर्जी लेभल चाहिँ नि डिफ्रेन्सिएटेड गरेको छ भन्नाले चाहिँ first energy level, second energy level, third, fourth यसरी है। जुनलाई चाहिँ हाम्रो रिप्रेजेन्ट गरेको हुन्छ केएलएमएन यसरी है। जस्तै फर्स्ट एनर्जी लेभललाई केले रिप्रेजेन्ट गर्यो? एनर्जी लेभलको जुन अर्बिट छ, त्यसलाई केले रिप्रेजेन्ट गर्यो? केले। सेकेन्ड एनर्जी लेभलको अर्बिट छ, केलाई गर्यो? एलले है। थर्डलाई एम, एन यसरी सो हुँदै जान्छ। त्यही भनेको यहाँ हेरौँ त, concept of stationary energy level. Electron behave as particle, पार्टिकलको रूपमा बिहेभ गर्छ, revolves around the nucleus in a fixed stable orbit or shells or stationary energy level है। एनर्जी लेभल भनेको energy in such stationary orbit is associated with the certain amount of energy. मैले भनिहालेँ, जस्तै फर्स्ट अर्बिटको एनर्जी लेभल चाहिँ छुट्टै अर्कै होला अरे, सेकेन्ड एनर्जी लेभलको चाहिँ सेकेन्ड अर्बिटको एनर्जी लेभल अर्कै होला अरे। त्यही भएर चाहिँ फर्स्ट एनर्जी लेभल, त्यसै गरी सेकेन्ड एनर्जी लेभल, थर्ड यसरी हुँदै गएको छ। त्यो जसलाई चाहिँ नि रिप्रेजेन्टेड गरेको छ केएलएमएनहरूले है। अथवा चाहिँ नि फर्स्ट अर्बिटलाई वान भन्यो अथवा चाहिँ नि सेकेन्डलाई टू भन्यो, थ्री भन्यो, होइन? यसरी चाहिँ रिप्रेजेन्टेड गरेको छ। ओके, बोहरको फर्स्टमा चाहिँ नि एटोमिक मोडलमा के अरे? न्युक्लियस प्रेजेन्स हुन्छ। अर्को भनेको चाहिँ नि इनर्जी लेभलहरूको कन्सेप्ट दियो भन्नाले चाहिँ नि बिचमा चाहिँ नि के भयो त? पोजिटिभली न्युक्लियस प्रेजेन्स गर्यो, जहाँ चाहिँ नि पोजिटिभली चार्ज पार्टिकल छ, जसलाई चाहिँ इलेक्ट्रोनले चाहिँ एज अ पार्टिकलको रूपमा चाहिँ वरपर घुमिरहेको छ, होइन? एउटा स्टेसनरी अर्बिटमा घुमिरहेको छ। त्यो अर्बिट पनि एनर्जी लेभल चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तै फर्स्ट एनर्जी लेभलको, सेकेन्ड एनर्जी लेभलको अर्बिट, जसलाई चाहिँ केएलएमएनहरूले चाहिँ के गरेको छ? रिप्रेजेन्टेड गर्दै गएको छ है। अर्को भनेको चाहिँ नि explanation for the stability of the atom है। अब भनेको चाहिँ नि एटमको अघि यो चाहिँ नि अब रदरफोर्डको जुन हाम्रो लिमिटेसन्स थियो कि उहाँले के पत्ता लगाउन सक्नु भएन भने किन चाहिँ नि इलेक्ट्रोन चाहिँ नि बिचमा चाहिँ नि कोल्याप्स हुँदैन भन्ने कुरा चाहिँ नि के गर्नु भएन त? पत्ता लगाउन सक्नु भएन। त्यो लिमिटेसन्सलाई कभर गरेको छ अब हाम्रो कसले त? बोहरले, होइन? बोहरले त्यो लिमिटेसन्स कभर गर्दाखेरि चाहिँ नि अब के गर्यो भने चाहिँ एटम चाहिँ नि एटमको स्टेबिलिटी, मतलब त्यो इलेक्ट्रोन किन कोल्याप्स हुँदैन भन्ने कुरा चाहिँ नि उहाँले चाहिँ नि जुन हाम्रो लिमिटेसनलाई चाहिँ नि कभर गर्नुभयो। फर्स्टमा हेरौँ त, हामीले त्यो प्लाङ्क्स क्वान्टम थ्योरी भन्नाले चाहिँ नि अघि भर्खरै पढेको प्लाङ्क्स के अरे क्वान्टम थ्योरी, होइन?
प्ल्याङ्क्स क्वान्टम थ्योरीले के भनेको थियो भने कुनै पनि बडीले चाहिँ एनर्जी इमिट गर्दा एज अ फोटोनको रूपमा, एज अ स्मल स्मल प्याकेटको रूपमा चाहिँ नि के गर्दो रहेछ त? एनर्जी रिलिज गर्दो रहेछ। भनेपछि अभियसली इलेक्ट्रोन पनि हाम्रो त्यो न्युक्लियसको वरपर घुम्दाखेरि यदि उसले इनर्जी इमिट गर्छ भने पनि एज अ स्मल प्याकेटको रूपमा चाहिँ नि के गर्ने भयो त? रिलिज गर्ने भयो कि। भनेपछि त कन्टिन्युसली एनर्जी त लुज हुने भएन नि त, होइन? कन्टिन्युसली एनर्जी लस हुने भएन। यो एउटा भयो है। अब अर्को हेरौँ त। अर्को के भन्छ भने जब इलेक्ट्रोन चाहिँ नि पोजिटिभली चार्ज न्युक्लियसको अथवा चाहिँ प्रोटोनको वरपर घुम्छ, त्यति बेला चाहिँ नि इलेक्ट्रोनले चाहिँ एनर्जी लुज गर्दैन है भन्छ कि। न त इनर्जी गेन गर्छ भन्नाले चाहिँ लिन्छ, न त एनर्जी लुज गर्छ। यसो भएपछि उसले एनर्जी नै लुज नगर्ने भएपछि त ऊ बिचमा कोल्याप्स हुने त कुरै भएन, कन्टिन्युसली के गर्ने भयो त? घुम्ने भयो। हो, यो दुईवटा थ्योरीले चाहिँ नि अब के एक्सप्लेन गर्यो भने इलेक्ट्रोन चाहिँ बिचमा कोल्याप्स हुँदैन। बिचमा कोल्याप्स नहुने बित्तिकै के भयो त? एटम स्टेबल भयो। एटम स्टेबल भएपछि के भयो त? म्याटर एक्जिस्ट गर्ने भयो है। यो चाहिँ नि रदरफोर्डको लिमिटेसन्सलाई नि अब के गर्यो त? कभर गर्यो। कसले त? बोहर्सले है। यो मेन एउटा चाहिँ नि के हो त? एडभान्टेज हो। अब चाहिँ नि अर्को भनेको चाहिँ एक्सप्लेनेसन फर हाइड्रोजन स्पेक्ट्रम। के हुन्छ भने हामीलाई थाहा छ हाइड्रोजनको बिचमा के।